नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा विशेषतः आज हामी चर्चा र कुराकानी गर्दैछौँ निजामती कर्मचारीहरूको आधिकारिक सङ्गठन निजामती कर्मचारी युनियनको निर्वाचन र त्यसैगरी नेपालको कर्मचारी तन्त्रमा कस्तो अवस्था छ र कर्मचारी तन्त्रको समस्याले नेपालको आर्थिक समृद्धिमा समेत समस्या परिरहेको छ र कुनै पनि प्रधानमन्त्री बाहिरिँदाखेरि कर्मचारीले आफूलाई असफल बनाएको जस्ता आरोपहरू कर्मचारी तन्त्रमा लाग्ने गर्छ र यिनै विभिन्न विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि आजको हाम्रो अतिथि द्वय हुनुहुन्छ नेपाली कङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन सङ्घका तर्फबाट शुभ देवकोटा र त्यसैगरी नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष पुण्य ढकाल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म कार्यक्रमको सुरुवात देवकोटाज्यूबाट सुरु गर्छु र तपाईँहरूलाई निर्वाचन लागेको छ, निर्वाचनको तयारी कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब यसका दुईटा पक्ष छन्। एउटा निर्वाचन समिति, निर्वाचनको अधिकृत कार्यालयले गर्ने तयारी एक किसिमको छ र हाम्रो आफ्नो किसिमको तयारी एक किसिमको छ। हामीले गएको माघदेखि नै, माघको पहिलो हप्तादेखि नै जब निर्वाचनको मिति तय भयो, पहिलो हप्तादेखि नै हामीले सबै जिल्लाहरूमा सबभन्दा पहिले मतदाताहरूलाई प्रशिक्षण गर्ने काम, मतदाताहरूलाई चाहिँ निजामती आधिकारिक ट्रेनिङको औचित्यमा प्रकाश पार्ने काम र आम मतदाता कर्मचारीहरूमा आफ्ना भनाइहरू, आफ्ना इस्युहरू, एजेन्डाहरू राख्ने काम हामीले गऱ्यौँ। र हालसालै निर्वाचन अधिकृत कार्यालयले पनि मनोनयन दर्ता गर्ने भएको हुनाले हामीले आफ्नो पनि मनोनयन दर्ता गराएको छौँ र मतदाता नामावलीहरू पनि प्रकाशन भइसकेको हुनाले अहिले निजामती सम्पूर्ण क्षेत्रहरू यो आधिकारिक ट्रेनिङको चुनावको निर्वाचनमय भएको छ र आफ्ना चाहिँ घोषणापत्र, आफ्ना एजेन्डाहरू चाहिँ लिएर हामी समस्त निजामती आम कर्मचारी माझमा पुगेका छौँ।
तपाईँहरू दुवैजना सङ्घ र सङ्गठनको अहिले अध्यक्ष हुनुहुन्छ र अब आधिकारिक कर्मचारी युनियनको अध्यक्षको प्रतिस्पर्धी पनि हुनुहुन्छ होइन तपाईँहरू?
हजुर हजुर।
कस्तो तयारी हुँदैछ र तपाईँले त पार्टीबाट पनि आधिकारिकता पाउनुपर्छ क्यारे, पाइसक्नुभयो?
अब यसो छ, अब हामी नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन। नेपाली काङ्ग्रेसका सिद्धान्त र यसले अङ्गीकार गरेका सिद्धान्तहरूमाथि शुभेच्छा राख्ने हामी एउटा निजामती कर्मचारीहरूको, लोकतान्त्रिक निर्वाचित कर्मचारीहरूको एउटा संस्था हो। त्यसैले पार्टीको ठुलो हस्तक्षेप हामी कहाँ हुँदैन। हामी स्वतन्त्रपूर्वक हामीले निर्णय गर्ने अधिकार हामीसँग छ र नेपाल निजामती कर्मचारी युनियनको केन्द्रीय कार्य समितिको बैठकले मेरो नेतृत्वमा चुनाव लड्ने भन्ने निर्णय गरेको हुनाले यो आधिकारिकता प्रदान गर्ने काम पनि केन्द्रीय कार्य समितिले गरेको हुनाले पार्टीको यसमा कुनै हस्तक्षेप पनि छैन। पार्टीकोले यसमा यसलाई बनाउनुपर्छ उसलाई बनाउनुपर्छ भन्ने हस्तक्षेप पनि गरेको छैन यो विषयमा।
त्यसो भए तपाईँ चाहिँ ढुक्क भइसक्नुभयो होइन, अब आधिकारिक उम्मेदवार पाइसक्नुभयो।
आधिकारिक उम्मेदवार केन्द्रीय कार्य समितिले मलाई तय गरेको छ।
ढकालज्यू, तपाईँले चाहिँ पाउनुभयो आधिकारिक उम्मेदवारी?
हजुर, हाम्रो एउटा प्रक्रिया अन्तर्गत नै हामी यो कामलाई चाहिँ सम्पन्न गर्ने स्थितिमा छौँ। हामी यति बेला हाम्रा विधिले कानुनले बोलेकै र त्यसलाई पालना गर्ने प्रक्रिया अनुसार हाम्रा क्रियाकलापहरू अगाडि बढ्नेछन् र हामीले अहिले लोगोको रूपमा संस्था नै यो आधिकारिक ट्रेनिङको निर्वाचनमा भाग लिने भएको हुनाले हामीले यति बेलै त्यो आधिकारिक ट्रेनिङको निर्वाचन सम्पन्न भइसकेपछि को त्यहाँ प्रतिनिधित्व गर्ने भन्ने हामीले टुङ्गो गरेका छैनौँ।
तपाईँ
यद्यपि हामी यो 10 गते सम्पन्न भइसकेपछि हामी तत्कालै केन्द्रीय कमिटीको बैठक बसेर यसको सन्दर्भमा निर्णय लिनेछौँ र अहिले मेरो नेतृत्वमा मूल व्यवस्थापन समिति गठन गरेर हामी हाम्रो कामहरूलाई व्यवस्थित गरेको हुनाले सम्भवतः हाम्रो केन्द्रीय कमिटीको बैठकले यो कुरालाई मनन गरेर अगाडि बढ्ने स्थिति छ।
तपाईँ नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठनको अहिलेको अध्यक्ष हुनाले स्वत तपाईँ दावेदार हुनुहुन्छ।
अब यस्तो छ, यो नेतृत्व गर्ने व्यक्तिले पहिलो रूपमा दाबी गर्नु अस्वाभाविक हो भन्ने मलाई लाग्दैन।
स्वाभाविक पनि हो।
यद्यपि हामी एउटा प्रक्रिया र एउटा विधिमा विश्वास गर्ने भएको हुनाले त्यो विधिअनुसार अगाडि बढ्ने कुराहरू र प्रक्रियालाई पालना गर्ने कुराहरू हाम्रो सङ्गठनले विगतदेखि नै अवलम्बन गर्दै आएको छ। हामी यसैलाई आधार मानेर अहिले मेरो नेतृत्वमा यो निर्वाचन हाँकिराखिएको स्थिति छ र देशभरिका साथीहरू हामीलाई एउटा विश्वास पनि जगाइराख्नु भएको छ र हाम्रो नेतृत्वले त्यो स्थान प्राप्त गर्दा स्वाभाविक रूपमा यसमा अहिलेको नेतृत्वबाट सम्पादन भएको कामको पुष्ट्याइ हुनेछ। त्यसो भएको हुनाले पनि हामी यसमा स्वाभाविक रूपमा दावेदार त हुन सकिन्छ, तर निर्णय नभइराखेको हुनाले र निर्णयमा हामी पुगि नसकेको हुनाले अहिले नै मैले दाबी गरेर हिँड्ने स्थिति चाहिँ रहँदैन।
तपाईँहरूको निर्वाचन यो निजामती कर्मचारी युनियनको निर्वाचनका बेलामा यो मिति तोक्ने बेलामा चाहिँ विभिन्न समस्या भयो क्यारे, समय मिति सार्ने काम पनि भयो क्यारे। त्यसै गरी तिनवटा माओवादीले असन्तुष्टि पनि जनाइरहेछन् क्यारे। अब चुनावी प्रतिस्पर्धामा कङ्ग्रेस र एमाले निकट मात्रै जाने हो कि अरू पनि जानेछन्?
होइन, यसमा यस्तो छ, यसमा आम सहमतिका आधारमा हामी निजामती क्षेत्रमा 7वटा ट्रेड युनियन राष्ट्रिय स्तरका अहिले विद्यमान रूपमा रहेका छौँ र यो पहिलो पुस 29 गते जो नेपाल सरकारले निजामती क्षेत्रमा आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्ने भनेर जुन घोषणा गर्यो, त्योभन्दा पूर्व हामीले धेरै पटक छलफल गऱ्यौँ र एउटा आम सहमति त्यति बेला गरेका हौँ र 72 सालभित्रै निर्वाचनको तिथिमिति घोषणा गर्नका लागि सरकारलाई हामीले यो एउटा सहमतिका साथ हाम्रा कार्यहरू पनि अगाडि बढेका हुन्। र अब अहिले पछाडिको समय आइसकेपछि अब केही केही ट्रेड युनियनहरूका साथीहरूले अलिअलि असहमति र असन्तुष्टिका विषयवस्तुहरू अगाडि सार्नुभयो, विधि र त्यहाँ प्रक्रियाका सन्दर्भमा, त्यहाँ प्रतिनिधित्व गर्ने सवालहरूमा र यो मतको थ्रेसहोल्ड भन्ने जुन अहिले बाहिर बढी चर्चामा आइरहेको छ त्यसको सन्दर्भमा अलिअलि असहमति जाहेर गरेर 7वटा मध्ये 4वटा पहिला असहमतिमा हुनुहुन्थ्यो, आन्दोलनकै क्रममा पनि उहाँहरू लागिराख्नुभयो। अब पछाडि उम्मेदवारी दर्ता गर्ने दिनमा आइपुग्दाखेरि चाहिँ 4वटामा 2टा छुट्टिएर हामीसँग आउनुभयो र 5वटा अहिले आधिकारिक ट्रेड युनियनको निर्वाचनमा भाग लिने भनेर अगाडि बढिएको छ र बाँकी 2वटा चाहिँ अहिले रिङ आउट हुनुहुन्छ। यद्यपि हामी उहाँहरूसँग के अनुरोध गर्न चाहन्छौँ भने यो निजामती क्षेत्रको पहिलो अभ्यास, प्रयोग र अनुभव हुने अभियान अन्तर्गतको यो निर्वाचन भएको हुनाले त्यसमा तपाईँहरूले खासै यसमा असन्तुष्टि नराखिकन नमिलेका कुराहरू छन् फेरि पनि बसौँ, छलफल गरौँ, वार्ता गरौँ, के के द्वारा यसको चाहिँ समाधान निकाल्न सकिन्छ त्योतर्फ अगाडि बढौँ भन्ने हाम्रो सोचाइ छ।
खैर म यो प्रसङ्गलाई
र हामी अहिले प्रतिस्पर्धामा 4वटा सङ्गठन छौँ। एउटा सङ्गठन त नेपाल राष्ट्र सेवक कर्मचारी सङ्गठन त हाम्रो सङ्गठनमा आएर एकीकरण गरिसक्नु भएको छ र उहाँहरूले उम्मेदवारी पनि फिर्ता लिनुभएको छ।
केही तपाईँहरूतर्फ कङ्ग्रेस निकट, केही एमाले निकट
त्यसैले अहिले हामी 4वटा संस्थाहरू चाहिँ यो प्रतिस्पर्धामा अगाडि यो रिङभित्र छौँ। अब ती हामी 4वटाको बिचमा, त्यो संस्थाहरूकै बिचमा चाहिँ यो प्रतिस्पर्धा हुन्छ र यसलाई स्वस्थ र मर्यादित बनाउनेतर्फ हाम्रो ध्यान पुगेको छ।
प्रतिस्पर्धा हुन्छ। देवकोटाज्यू, तपाईँ नेपाली कङ्ग्रेस निकट नेपाल कर्मचारी निजामती कर्मचारी युनियनको सङ्घको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ त्यो सँगसँगै नेपाली जनताले तिरेको करबाट तलब खाने राष्ट्र सेवक पनि हुनुहुन्छ होइन?
हजुर
साँच्चै हो नि?
हो।
तर आम नेपाली जनताले के भन्छन् भने जनताको काम कहिले नगर्ने र दलको झन्डा बोक्ने कर्मचारीहरू बढी भए र अहिले राष्ट्र यो स्थितिमा आइपुगेको कर्मचारीले गर्दाखेरि नै समस्या देखिएको भन्छन् नि। फेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब यो समस्या, यो कुरासँग म पूर्ण रूपमा सहमत छैन। किन छैन भनेपछि अहिले कस्तो देखिएको छ भने यो निजामती प्रशासनलाई चौतर्फी रूपमा आक्रमण गरेको देखिएको छ। खास गरी राजनीतिबाट। राजनीतिले आफूले गरेको सङ्कल्प पुरा नगर्न सक्ने, आफ्नो मेकानिजम प्रयोग गर्नु नसक्ने, अनि त्यसको दोष चाहिँ कहाँ थपार्ने भन्दा ब्युरोक्रेसीले सहयोग गरेर भन्ने। अब राजनीति 3-3 महिना 6-6 महिनामा राजनीतिक नेतृत्वहरू परिवर्तन हुने, त्यसको प्रहार कहाँ पर्ने भन्दा ब्युरोक्रेसीभित्र पर्ने। र राजनीतिको डिमार्केसन र ब्युरोक्रेसीको डिमार्केसनको बिचमा के गर्नुपर्छ भनेको डिक्लेयर आइडेन्टिफाई नभएको अवस्था। यो सबै अवस्थाले गर्दा कहाँमा मार पर्यो? जनताले सेवाग्राहीले पाउनेहरूमा मार पर्यो। किनभने पोलिटिक्सले गाइड गर्नुपर्ने विषयहरूमा पोलिटिक्स यति फ्लेक्जिबल छ, फेरि यो मुलुकमा फ्लेक्जिबल रहिरहन्छ। किनभने जुन व्यवस्थाको परिकल्पना अहिलेको संविधानले गरेको छ त्यो परिकल्पना अनुसार कुनै पनि सरकारको एक माने सरकार कहिले बन्दै बन्दैन। किनभने यो जहाँ संसारभरिको मुलुकमा प्र्याक्टिस हेर्ने हो भने यो जहाँ चाहिँ समावेशीकरण हुन्छ, त्यो जहाँ समावेशीकरण गरेर समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुन्छ त एकल पार्टीले बहुमत ल्याउनु भनेको बिरलै देखिन्छ, एकदम रेयर केस छ, संसारभरिको प्र्याक्टिसमा देखेको छैन। त्यसले के हुन्छ भने स्थिर राजनीति, अस्थिर राजनीति भइसकेपछि प्रशासन पनि अस्थिरै हुन्छ।
अस्थिर राजनीति हुन्छ, त्यसमा चाहिँ कर्मचारीहरूले पनि अस्थिरताको मौका छोपेर आफ्नो
मौका छ होइन, म सुन्नुहोस्, म त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, होइन, त्यो कुरा होइन,
सबै किसिमको मौका हात पार्छन्। सरकार परिवर्तन भइरहन्छ र आउने मन्त्री नयाँ आउँछ, उसलाई खास केही थाहा हुन्न अनि तपाईँहरूले घुमाइरहनुहुन्छ।
होइन। मन्त्री यसो छन्, अहिले आउने प्रायः जसो मन्त्रीहरूलाई तपाईँले अनुहार हेर्नुहुन्छ भने 2046 सालले लगातार 4 चोटि 5 चोटि मन्त्री भएका मान्छे छन्।
तर मन्त्रालय एउटै हुँदैन नि, फरक फरक हुन्छ नि।
यसो मन्त्रालय फरक फरक भए पनि मन्त्रीका अनुभवहरू अहिले ब्युरोक्रेसीभन्दा धेरै माथि छन्, तल्लो स्तरमा।
भन्छ नि, तपाईँले नै सिकाइसक्नुभयो नि उहाँलाई के के गर्नुपर्छ, कसो गर्नु हुँदैन, कहाँ कहाँ पुग्नुपर्छ भनेर त तपाईँले सिकाउनु भयो त।
यो सबै अब यो कुरा सुन्नुहोस्, यो सबै कुरा भनेको आरोप हो, आरोपको लागि आरोप हो।
मन्त्रीजी आउनुहुन्छ, पहिलो प्रहार कहाँ गर्नुहुन्छ? ब्युरोक्रेसीमा गर्नुहुन्छ। अघिल्लो मन्त्रीले गरेका जम्मै निर्णयलाई उल्टाउने काम मात्रै गर्नुहुन्छ। पहिले राम्रा निर्णय छन् भने त्यसलाई स्वीकार गरेर हिँड्ने प्रथा छैन। अघिल्लो निर्णयमा गरे सबभन्दा पहिले के हुन्छ भने यो मन्त्रीले यो कुर्सी तेर्साएर बसेको छैन, पहिले त्यो कुर्सी फर्काएर बस्नुहुन्छ। पहिले दायाँ फर्केको छैन, अब बायाँ फर्किनु सुरु गर्नुहुन्छ उहाँ। अब बायाँ फर्केर गरेपछि के हुन्छ, पहिलो कुरा ब्युरोक्रेसीमा हुन्छ। र किन भन्छ भनेपछि कार्यालय प्रमुखहरूलाई कार्यालय सम्पादन गर्नको लागि नियम कानुन बनाइएको हुन्छ र 6-6 महिनामा एउटा कार्यालय प्रमुखको सरुवा हुने, एउटा कर्मचारीको 6-6 महिनामा सरुवा हुने, एउटा ब्युरोक्रेसीको सहसचिवको सचिवको 6-6 महिनामा सरुवा हुने भयो भने उसले कुन चाहिँ नीति बनाएको कुरा चाहिँ 6 महिनामा लागू गर्न सक्छ र? कम्तीमा एक आर्थिक वर्ष पर्खिनु पर्ने हुन्छ। मान्छेले जनतालाई राहत गर्न अथवा जनताले पाएको सबै बेनिफिटहरू सोसियल इकोनोमिकल चेन्ज गर्नको लागि पनि कुनै कुराको लगानी गरिसकेपछि त्यसको चाहिँ इनपुट र आउटपुट आउन समय लिन्छ। त्यो समय लिनलाई केही दिन पर्खिनु पर्ने हुन्छ र उत्तरदायी बनाउनु पर्ने हुन्छ। पर्खिने होइन, आज चिठी लिएर एउटा कर्मचारी गयो, त्यो चिठी लिएर रवाना लिएर जोइन गर्न पाएको छैन, अर्को चिठी पुगिसक्यो छोरामा, अर्को मान्छे गइसक्यो। स्थानीय निकायका एलडिओ र सिडिओको स्थिति हेर्नुहोस्, विकास निर्माण कार्यालयमा काम गर्ने व्यक्तिहरूको हेर्नुहोस्।
त्यो त तपाईँहरूकै जुन दलको सरकार आयो अथवा तपाईँहरूको निकटको सरकार आउने बित्तिकै तपाईँहरूको सिफारिसमा त्यस्ता काम हुन्छन् रे नि त नि।
यो एकदम
यो मान्छेलाई चाहिँ यहाँ पुऱ्याउने, यो मान्छेलाई बढुवा घटाउ गर्ने, यसलाई सरुवा गरेर उहाँ पुऱ्याइदिने, कसैलाई कहाँ पुऱ्याइदिने, अनि मात्र हजुर हाम्रो सबै काम हामीले भने जस्तो हुन्छ भनेर तपाईँहरू नै सिफारिस गर्नुहुन्छ अरे।
होइन, एकदम गलत कुरा हो। हामीले अब यो निजामती क्षेत्रमा देखिएका तमाम विकृतिको अन्तको लागि हामी लडिरहेछौँ होइन। ग्रिभान्सेस ह्यान्डलिङको सबभन्दा ठुलो मेकानिजम भनेको ट्रेड युनियनहरू हुन्। हामी कहाँ गुनासो आयो भने हामीले इन्टरटेन गर्ने हो। एउटा कर्मचारीको अभिभावक भनेको त्यो मन्त्रालयका सचिव, सहसचिव, डिजी लगायतका व्यक्ति हुन्छन्। उहाँहरूले नै सबै कर्मचारीहरूको गुनासो सुनेर व्यवस्थापन गर्ने दायित्व उहाँहरूको हो। तर जब गुनासो, जब ग्रिभान्सेस चाहिँ के हुन्छ, कन्फ्लिक्टको रूपमा चेन्ज हुन्छ, त्यो कन्फ्लिक्ट द्वन्द्व भइसकेपछि ट्रेड युनियनहरूको विषयमा यो विषय छलफलको विषय हुन्छ र कर्मचारीले के भन्छन्, मलाई अन्याय भयो, यो अन्यायको बारेमा अब हामी कहाँ जाने, मैले म्यानेजमेन्टसँग कुरा राखेँ र म्यानेजमेन्टले मेरो कुरा सुनवाई भएन भनेपछि त्यो कुरालाई लिएर हामी कहाँ कहाँ आउँछ, हामी कहाँ आइसकेपछि ग्रिभान्सेस ह्यान्डलिङको टुल र त्यो मेकानिजम हामीसँग भएको हुनाले हामी त्यो ग्रिभान्सेस ह्यान्डलिङ गर्नको लागि हामी उहाँहरू सम्बन्धित म्यानेजमेन्टसँग कुरा पक्षमा राख्छौँ, शालीन दरले राख्छौँ, शान्तिपूर्वक राख्छौँ र कानुन सम्मत हामी राख्छौँ।
म फेरि आउँछु तपाईँसँग।
हजुर।
पुण्यजी, तपाईँकै दल अहिले सरकारमा छ के अरे होइन?
हजुर। हजुर हो।
कतिजनालाई सरुवा बढुवा गर्नुभयो, कतिजनालाई चाहिँ उपल्लो तहमा पुऱ्याउनु भयो, कसलाई कहाँ पुऱ्याउनु भयो, कतिजनालाई सिफारिस गर्नुभयो?
अब नेकपा एमालेको नेतृत्वमा विभिन्न दलको सरकार यति बेला
तपाईँले आस्था राख्ने दल यतिखेर सरकारको नेतृत्व गर्दैछ।
अब यो स्वाभाविक हो। मलाई लाग्छ यहाँ पनि कुनै पनि विचारबाट अछुतो हुनुहुन्न होला। राजनीतिक विचार राख्न सकिन्छ, तर त्यो राजनीतिक विचार राखेकै आधारमा सबै थोक क्रियाकलापहरू हुन्छन् भन्ने कुरामा यति बेला हामीले अब अलिक विश्वास नगरौँ कि भन्ने मलाई लाग्छ।
तपाईँलाई म एउटा इक्जाम्पल प्रस्तुत गर्छु ल। अहिले यो 2062-63 पछि जति जुन जुन सरकार बने ती सरकारका प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि चाहिँ प्रत्येकले भने कि ब्युरोक्रेसी अथवा निजामती कर्मचारी तन्त्रको असहयोगले गर्दाखेरि मैले खासै काम गर्न सकिनँ र यो रहिरह्यो भने कुनै पनि सरकारले काम गर्न सक्दैन भनेर प्रत्येक प्रधानमन्त्री भन्न निक्लिनु भएको छ।
अब यो अहिलेको ब्युरोक्रेसी भनेर अब कसलाई भन्न खोजिएको हो त्यो मैले यहाँ यो मलाई यस्तो लाग्छ कि यो आफूले व्यक्तिगत ढङ्गले गर्ने कामहरूको सन्दर्भमा र आफ्ना इच्छा चाहनालाई मात्रै लागू गर्ने सन्दर्भमा यदि यो कुराकानी बोलिएको हो भने त्यो कुराकानी बेठिक हो।
कर्मचारी तन्त्रलाई तपाईँले नै नेतृत्व गरेका सङ्घ सङ्गठनलाई पनि भन्न खोजेँ।
यदि विधि र कानुनले यो कुराकानी गरिएको छ भने नेपालको ब्युरोक्रेसी त यही हो। किनभने 62-63 पछाडि पनि जुन राजनीतिक सङ्कटहरू नेपालमा सिर्जना भएको छ त्यो सङ्कटको सामना गर्ने एउटा निजामती कर्मचारी नै थियो भन्ने कुरा हामीले भुल्यौँ भने चाहिँ त्यो इतिहासले कसैलाई पनि माफ गर्दैन भन्ने मलाई लाग्छ। त्यसैले निजामती कर्मचारीहरू सक्षम छैनन्, असाध्यै जनशक्ति व्यावसायिक पनि छ, कार्यशैलीमा नै राम्रो छ, व्यवहारमा नै राम्रो छ, तर केही मान्छेहरूका कारणले, केही कर्मचारीहरूको स्वभाव, केही मान्छेहरूको बानी व्यवहार, केही मान्छेहरूका शैलीका कारणले सबैलाई एउटै डालोमा हाल्ने जुन खालको परिपाटी सिर्जना भइरहेको छ, यसको चाहिँ हाम्रो सङ्गठनको तर्फबाट यसलाई हामीले चाहिँ असहमति राख्छौँ होइन।
तपाईँले त के मान्छे भन्नुभयो, एउटा सरकारी निकायले गरेको रिसर्च अनुसन्धान, एउटा निजी निकायले गरेको अनुसन्धानले 60% कर्मचारी त कामै नगरिकन घर फर्किन्छन् रे, हाजिरी गरौँ टाप अरे।
अब यस्तो कुरा चाहिँ
यस्ता किसिमका उदाहरण हामीसँग छन्। सरकारी काम कहिले जाला घाम, उखान सुन्नु भएको छ होला नि?
यो उखान मैले पनि सुनेको छु, यो सार्वजनिक पनि भइराखेको छ है।
कस्तो लाग्छ सुन्दाखेरि तपाईँ आफैलाई चाहिँ?
यसले राम्रो सन्देश दिइराखेको छैन।
कारण त तपाईँहरू नै होला।
यो निजामती प्रशासनमा राम्रो काम गर्नुपर्छ भन्ने त्यो धारणा राख्ने, त्यो चिन्तन राख्ने, त्यो विचार राख्ने कर्मचारीहरूको कमी छ भन्ने मलाई लाग्दैन। तर अहिलेसम्म जुन निजी क्षेत्रको या कुनै एउटा संस्थाले निजामती क्षेत्रमा प्रवेश गरेर त्यहाँभित्रका गतिविधिहरूको सन्दर्भमा जुन अनुसन्धानहरू गरिरहेको स्थिति बाहिर सार्वजनिक भएको छ, हामी त्यसलाई पूर्ण रूपमा समर्थन गर्ने स्थितिमा छैनौँ। किनभने उहाँहरूले पनि कुन ढङ्गले चाहिँ यो अनुसन्धान गरिराख्नु भएको छ। निजामती कर्मचारीहरू साँच्चै यही ढङ्गका हुन् त? र यही ढङ्गले मात्रै नेपालको निजामती प्रशासन चलेको छ त? यदि त्यसो हो भने त अहिलेसम्म 60% यो खालको अवधारणामा निजामती प्रशासनभित्रका सम्पूर्ण कर्मचारीहरूको यो अवस्था हो भने त नेपालको राज्य नै यति बेला त पूर्ण रूपमा फेलर भइसक्थ्यो। किनभने 60% भनेको त धेरै माथिको चाहिँ फर्स्ट डिभिजन हो नि, र त्यहाँसम्मको स्थितिमा चाहिँ कर्मचारी पुग्ने भनेको त यसले मुलुकको राम्रो स्थिति हो भन्ने कुराहरू हामीले बुझ्नुहुन्न।
हो।
र त्यो अनुसन्धान गर्ने जुन संस्थाहरू छ उहाँहरूका विषयमा पनि अब नेपाल सरकारले खोज तलास गर्नुपर्छ र त्यो कुराकानी ठिक बेठिक के हो त्यो चाहिँ उहाँहरूले गरेको अनुसन्धानको पाटोलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको मैले नारा पढेको थिएँ कि सुशासन, मुलुकको समृद्धि र गतिशीलता, कति सुन्दर छ क्या नारा।
मलाई
तर सरकारी कर्मचारीहरूको बारेमा बाहिर चाहिँ सर्वसाधारणलाई सोध्यो भने यो पटक्कै सुहाउँदैन। यति आक्रोश छ, यति जनगुनासो छ। प्रधानमन्त्रीको त्यो कार्यालयको त्यो हेल्लोमा सरकारमा चाहिँ कति उजुरी थिए, सबभन्दा बढी नेपालका कर्मचारीहरूलाई सही ढङ्गमा व्यवस्थापन नगरेसम्म नेपालको आर्थिक समृद्धि हुँदैन रे। त्यो पनि तपाईँले रिपोर्ट सुन्नुभयो होला नि।
मैले यो कुराकानी बाहिर सार्वजनिक भइरहेको कुराहरू हामीले नसुनेको भनेर हामीले यहाँ अहिले छलछाम गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब उजुरी आउने बित्तिकै सबै तर्सिनुपर्ने, डराउनु पर्ने, भाग्नुपर्ने स्थिति चाहिँ हो भन्ने मलाई लाग्दैन। कुनै समयमा कुनै साथीले केही कुराकानी, कुनै सेवाग्राहीले कसैका सन्दर्भमा केही कुराकानी पाउने बित्तिकै त्यसको सन्दर्भमा काहीँ उजुरी गर्ने बित्तिकै त्यो कर्मचारीले बेठुकिए काम गर्यो, त्यो कर्मचारीले चाहिँ एकदम बेढङ्गकै काम गर्यो भन्ने कुरामा म सहमत छैन। जहाँसम्म सेवाग्राहीहरूको सन्दर्भ पनि हामीले हेर्नुपर्छ। यसमा संलग्न हुने राजनीतिक दलहरू, उहाँहरूका कार्यकर्ताहरू, उच्च पदस्थ कर्मचारीहरू र हामी ट्रेड युनियनको बिचमा यो जुन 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 खालको यो तत्त्व यसभित्र समावेश छ
तपाईँहरू जस्तै कार्यकर्ताहरू पनि आखिर जुन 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 रूपमा होस् तपाईँहरू जस्तै कार्यकर्ता।
होइन, यसो छ। यसमा अब हाम्रो कार्यकर्ता त हुनु स्वाभाविक भयो नि, नभए त ट्रेड युनियनै गठन गर्न पाइँदैन। त्यसैले हामीमा पनि कार्यकर्ताहरू विविध विचार, विविध स्वभाव, विविध प्रकृतिका साथीहरू हुनुहुन्छ। तर हाम्रो सङ्गठनभित्र यो खालको गतिविधि गर्ने मान्छेहरूलाई हामीले कहिले पनि समर्थन गरेका त छैनौँ नि। किनभने जसले त्यो विकृति हुन खोज्छ, विसङ्गतिको कुराकानी गर्न खोज्छ, जनतालाई उपयुक्त सेवा दिन सक्दैन, त्यो खालको कर्मचारीलाई कारवाही गर्दा हाम्रो सङ्गठनले त्यसलाई थप कारवाही गर्नुपर्छ भन्ने विषयवस्तुहरू उठान गरिरहेछ। त्यसो भएपछि त्यो त सकारात्मक पाटोतर्फ जाओस् भन्ने अभियान हो नि देशको लागि त।
खैर, म यो प्रसङ्गमा फेरि आउँछु म तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ र माउन्टेन टेलिभिजनमा तपाईँ माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी यही वैशाख 10 गते हुने यो निजामती कर्मचारी युनियनको निर्वाचनको विषयवस्तु र समग्र नेपालको निजामती कर्मचारी कस्तो छ भनेर दुईजना नेताहरूसँग कुराकानी गर्दैछु, कर्मचारीका नेताहरूसँग। उहाँहरू हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियन सङ्घका तर्फका अध्यक्ष शुभ देवकोटा र त्यसै गरी नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष पुण्य ढकाल हुनुहुन्छ। अहिले भने पालो भएको छ माउन्टेन ऱ्यापिड न्युजको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी नेपालको समग्र कर्मचारी तन्त्रको अवस्थाको बारेमा र यही कर्मचारीहरूको निर्वाचनको विषयवस्तुमा केन्द्रित भएर अब परिस्थिति बदलिँदो परिस्थिति र परिवेश अनुसार र हामी संविधान निर्माण पछाडि कार्यान्वयनको यो सकसमा छौँ र यो नयाँ संविधानमा अब कसरी कर्मचारी तन्त्र अटाउनुपर्छ र कर्मचारी कसरी व्यवस्थित हुनुपर्छ र कसरी समय अनुकूल रूपमा अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तुमा पनि केन्द्रित हुनेछौँ र त्यसको लागि हामीसँग दुईजना कर्मचारीका नेताहरू हुनुहुन्छ। मैले तपाईँलाई जानकारी गराइसकेँ, शुभ देवकोटा र पुण्य ढकाल दुईवटा सङ्गठनका अध्यक्ष हुनुहुन्छ। देवकोटाज्यू,
हजुर,
अब म पनि तपाईँलाई पनि त्यही भन्छु, कङ्ग्रेसको सरकार यसभन्दा अगाडि कङ्ग्रेसको सरकार थियो, त्यो बेला पनि कर्मचारीहरूको चलखेल भयो होला, होइन? र नेताले के के गर्ने, कस कसलाई कहाँ कहाँ पुर्याउने, सरुवा बढुवा के गर्ने भन्ने कुरा तपाईँले पनि गर्नुभयो होला, अलिअलि लाभ तपाईँले पनि उठाउनु भयो होला पक्कै पनि, किनकि यो आरोप त्यसै लागेको छैन, होइन? त तपाईँहरूलाई साँच्चै हो नेपालको कर्मचारी तन्त्र साँच्चै नै अस्तव्यस्त र विकृतिपूर्ण हो?
तपाईँले कति राम्रो कुरा सोध्नुभयो, मलाई खुसी पनि लाग्यो मलाई, होइन? अब कुरा के के छ भने तपाईँलाई अब भित्री कुरा भनिदिने हो भने म तपाईँलाई भित्री नै कुरा भन्दैछु।
भित्री नै खोज्न खोजेको मैले पनि।
हेर्नुहोस्, हामी काङ्ग्रेस जनौँ, यसमा कुनै दुविधा छैन। तर काङ्ग्रेसभित्र यस्तो चाहिँ आफ्ना शुभेच्छुक संस्थाहरूलाई बोलाएर सहयोग लिने परिपाटी नै छैन। हेर्नुहोस्, सिस्टमै छैन हामी कहाँ। त्यसैले काङ्ग्रेसको सरकार होस् या कुनै सरकार होस्, हामीलाई कुनै किसिमको तात्विक भिन्नता हामीले पाएको छैन अहिलेसम्मको। अब 25 वर्ष भयो यो ट्रेड पोलिटिक्समा लागेको। अहिलेको कुनै पनि कुरामा हामीले चाहिँ यो सरकार काङ्ग्रेस सरकार आएर चाहिँ हामीलाई फेभर भयो र चाहिँ यो सरकार गयो भने हामीलाई फेभर हुँदैन भन्ने कुराको कहिले पनि आशा पनि भएन, हामीलाई विश्वास पनि लागेन। त्यसैले तपाईँको भनेको कुरामा चाहिँ हामीले कुनै इन्फ्लुएन्स पनि गरेको छैनौँ। सचिव नियुक्ति हुँदाखेरि हामीले बोलाएर सोधिएको पनि छैन, कुनै डिजी नियुक्ति गर्दा पनि हामीले सोधिएको पनि छैन, हामीले सुझाव पनि दिएनौँ र हामीसँग माग्दा पनि मागिएन। नमागेको कारणले गर्दा तपाईँले भनेको कुरासँग चाहिँ हामी असहमत छौँ। हामी कहाँ यो पद्धति छैन। किनभने काङ्ग्रेसले के भन्छ भने निजामती क्षेत्रभित्र काङ्ग्रेसको मूल सिद्धान्तले के भन्छ, नेपालका धेरै काङ्ग्रेसले भाषणमा भन्दा के भन्छ भने कि निजामती क्षेत्रमा ट्रेड युनियन हुनु हुँदैन भन्छन्।
तपाईँहरूको
हेर्नुहोस्, निजामती ब्युरोक्रेसी भने निरपेक्ष हुन्छ, राजनीति हुनुपर्छ, होइन? हामी त्यसबाट गाइडेड छौँ, हाम्रो स्कुल अफ थट पनि त्यो छ। तर हामीलाई समस्या कहाँ पर्छ जब भन्दाखेरि जब प्रतिपक्ष सङ्गठनहरू असाध्यै रूपमा राजनीतिक रूपमा अगाडि क्रियाशील भएर आउँदाखेरि त्यसमा चाहिँ हामी पनि बसेकोले हामी रियाक्टिभ फोर्सको रूपमा बढी हुन्छौँ, प्रोएक्टिभ फोर्सको रूपमा हामी छैनौँ कहिले पनि।
अहिले पुण्यजीलाई त्यो मैले सोधेँ भने उहाँले पनि त्यही भन्नुहुन्छ,
उहाँहरूको अलिक व्यवस्थित छ, अलिकति हाम्रो व्यवस्थित छैन।
आफूलाई चोख्याउन त जसले पनि त्यही भन्छ नि।
होइन, मैले तपाईँ यथार्थ भित्री कुरा भनिदिएको, तपाईँले कुनै पनि काङ्ग्रेसको नेतालाई बोलाउँदा म सोधिन्छ
तपाईँलाई फेरि म एउटा उदाहरण प्रस्तुत गर्छु। दुवै कङ्ग्रेसको सरकार होस् अथवा एमालेको सरकार होस्, ती दुवै सरकारको पालामा सरुवा बढुवा हुँदाखेरि अथवा यो कर्मचारीलाई सरुवा गर्ने सिजन सुरु हुन्छ नि, सामान्य प्रशासन मन्त्रालय सुरु गर्छ नि, त्यसपछि तपाईँले लगाएका नारा, जुलुस, तपाईँले गरेको अवरोध, कसलाई कहाँ पठाउने भनेर तपाईँले बोकेका लिस्टहरू खल्तीमा टन्नै भेटिन्छन् के।
होइन। यसो छ, त्यो कुरा भन्दा पनि जब हामीले के भनेको छ भने कानुनद्वारा निजामती सेवा ऐन नियमावलीमा सरुवाका निश्चित आधारहरू, मापदण्डहरू तोकिएका छन्। त्यो मापदण्डलाई नतोकिएर सम्बन्धित मन्त्रालयका मन्त्रीजी, सचिवजीहरूले आफ्ना विभिन्न प्रलोभन र विभिन्न क्रियाकलापले गरेर आफ्ना पाएक पर्ने मान्छेलाई उहाँलाई चाहिँ काखा गर्ने, बाँकी सबैलाई पाखा गर्ने भइसकेको अवस्थामा केही विरोधका स्वरहरू उठ्नु स्वाभाविक हो। हामीले के भन्छौँ, सबभन्दा बढी समस्या कहाँ छ भन्दाखेरि सबभन्दा ठुलो समस्या भनेको सरुवा र पदस्थापनामा छ।
र सबभन्दा बढी चलखेल पनि तपाईँको छ।
चलखेल हाम्रो भन्दा पनि यो म्यानेजमेन्ट र पोलिटिसियनहरूको चलखेल बढी छ। हाम्रो त्यसमा हाम्रो भोइस अत्यन्तै न्यून छ त्यसमा।
कुनै पनि व्यक्तिलाई सरुवा गर्नु पर्यो भने देवकोटाज्यू, कुनै पनि कर्मचारीलाई, आफू अनुकूलका कर्मचारीलाई सरुवा गर्न खोज्यो सरकारले भनेदेखि तपाईँले अवरोध गर्ने, धम्की दिने, काम नगरिदिने सबै गर्नुहुन्छ नि।
हेर्नुहोस्,
त्यो त आम नेपालीलाई थाहा छ क्या। यो तपाईँहरू त अब मैले भन्न खोजेको चाहिँ अब सबैजना सुध्रिने हो भने सुरु सबैतिरबाट हुनुपर्छ क्या।
अब होइन यसो छ, हामीले यो कुराहरूमा हामीले धरना गर्ने, जुलुस गर्ने, हडताल गर्ने, टेबल फोड्ने, सिसा फोड्ने किसिमको क्रियाकलाप हामीले गरेको अहिलेसम्म छैन। हेर्नुहोस्, हामीले के भन्छौँ भने हामी शालीनतापूर्वक हामी के भन्छौँ भने निजामती सेवा ऐन नियमावलीमा भएको सरुवाको व्यवस्था प्रणालीले लागू गरिदिनुहोस्। त्यहाँ गर्दाखेरि सिनियर बेसको आधारमा सरुवा गर्नुहोस्। हामीले अहिले त अब हाम्रो घोषणापत्रमा चाहिँ डबल इन्ट्री पोस्टिङ सिस्टम राख्नुहोस् भनेको छौँ।
हजुर।
भने एउटै कर्मचारीको एकैपटक सरुवा गर्दाखेरि दुई कार्यकालको भनेको पहिलो कार्य सरुवाकाल सुगममा छ भने अरू कार्यकाल दुर्गममा गर्नुहोस् भनेर अहिले नयाँ फोकसको साथ हामीले चाहिँ यो हामी आधिकारिक ट्रेड युनियनको जित्यो भने यो प्लानिङ गर्छौँ र सरुवामा देखाएको विकृति, राजनीतिक हस्तक्षेप, इभन ट्रेड युनियनको पनि हस्तक्षेप छ, केही मात्रामा छ, पूर्ण रूपमा छैन। फेरि पूर्ण रूपमा त राजनीतिक हस्तक्षेप छ र म्यानेजमेन्टको हस्तक्षेप छ। हामी पनि अलिअलि हस्तक्षेप गरेको छौँ। त्यो हस्तक्षेप अन्त गर्नको लागि पनि पद्धति र प्रक्रिया मिलाएर सरुवा गर्ने व्यवस्था मिलाउनुपर्छ।
अस्ति कङ्ग्रेसको महाधिवेशनमा मैले चिनेकै 4-5 जना कर्मचारीहरू त्यहाँ भोट हाल्न जाँदै हुनुहुन्थ्यो। त्यो पाइन्छ नियमले?
अब काङ्ग्रेस
त्यो एउटा तपाईँहरूको ट्रेड युनियनको नियमले त्यो दिन पाउँछ? सरकारको तलब खाने, हामीले तिरेको करबाट तपाईँले तलब खाने, अनि त्यसपछि एउटा पार्टीको झन्डा बोकेर अधिवेशनमा भोट हाल्न जाने, कति सुहाउँछ?
अब यसो छ, अब हाम्रो रिपोर्ट अनुसार अहिलेसम्मका कुनै पनि चाहिँ निजामती कर्मचारीहरू चाहिँ महाधिवेशन प्रतिनिधि भएको हामीलाई रिपोर्ट छैन, हामीलाई रिपोर्ट पनि छैन। र हाम्रो निजामती सेवा ऐनले र कर्मचारी युनियन सङ्घको धारणा पनि जनताको करबाट तलब खाएर पार्टीको झन्डा बोलेर निर्वाचन प्रक्रियामा जाने र महाधिवेशन प्रतिनिधि भएर उम्मेदवार हुने र भित्र मतदान हाल्ने हाम्रो छैन। र पार्टीले अरू सबै शुभेच्छुक संस्थालाई र यहाँसम्म सबै भातृ सङ्गठनहरूलाई कोटाको रूपमा महाधिवेशन प्रतिनिधि छुट्याएको छ। नछुट्याएको संस्था भनेको हाम्रो मात्रै हो, भित्र छैन, भित्र पनि अहिलेसम्म दिएको छैन।
तर भित्रभित्र छ। पुण्यज्यू, एउटा मैले लेख पढेको थिएँ, यो धनुषाकै हो।
हजुर।
एकजना व्यक्ति काम एउटा सरकारी कामको सिलसिलामा सरकारी कार्यालय पुग्नु भएछ र संयोगले उहाँको काम त्यही दिन सकिएछ र त्यही दिन भएछ र यो आर्थिक चलखेल नभइकन उहाँको काम भएछ, तर उहाँलाई विश्वास लागेछ। उहाँ त्यो मेरो काम ठिक हो कि होइन भन्न भोलिपल्ट फेरि चेक गर्न आउनुभयो अरे के। कति आशंका छ, कति त्रास छ तपाईँहरूसँग र कति डर छ क्या तपाईँहरूसँग आम नेपालीलाई, है पत्याउनुहुन्छ?
अब यो चाहिँ अब यो जनताले विश्वास गर्ने कुरा हो भन्ने मलाई लाग्छ।
मैले अविश्वास, जनताको यो प्रत्यक्ष अविश्वास तपाईँमा राखिदिएको मैले।
मलाई यसको सन्दर्भमा एउटा के उदाहरण प्रस्तुत गर्न मन लाग्यो भने, अब मेरा बाले चाहिँ उहिले घिउ खान्थे, अब अहिले चाहिँ हामी यो हत्केला कोट्याएर अब त्यो सुँग्दै खाने, अब यो संस्कारबाट हामी मुक्त हुनुपर्छ।
सुन्छौँ, पक्कै पनि हामीले खोजे पनि त्यही हो।
अब एउटा समयमा या कुनै बेलामा होइन त्यो खालको अविश्वास थियो होला, तर अब त परिवर्तनको धेरै श्रृङ्खलाहरू मुलुकमा त आइसके, सुशासनका नामहरूमा आइसके, यो भ्रष्टाचार विरोधी अभियानहरू पनि सुरुवात भएका छन्। राष्ट्रले एउटा राजनीतिक हिसाबले त धेरै ठुलो छलाङ्गै मारेको स्थिति पनि हामीले अनुभूत गरिराखेका छौँ। अब जनताले यसमा यो ढङ्गको अविश्वासमा अब हिँडिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अहिले नागरिक बडापत्रका आधारमा कुनै एउटा सेवा लिन कुनै एउटा सेवाग्राही जाँदा त्यसलाई लाग्ने लागत, त्यसलाई लाग्ने समय, त्यसको काम गर्ने कर्मचारी, त्यसको चाहिँ निर्णयकर्ताको समेतको उल्लेख गरेर राखिएको छ। अब त्यति गरेर आउँदाखेरि पनि जनताले विश्वास नगरेको चाहिँ त्यो परम्परालाई चाहिँ अवलम्बन गरेको हो भन्ने मलाई लाग्छ।
पुण्यज्यू, यो नागरिक बडापत्रमा चाहिँ तपाईँलाई कण्ठै होला, हुन त मैले पनि पढाएको छु यो सरकारी कार्यालय अगाडि झुन्डाइएको त्यो बोर्ड, त्यसमा के के लेखाएको छ अलि दुई चारवटा बुँदा भनिदिनुहोस् न मलाई।
नागरिक बडापत्र होइन, यसो छ, त्यसमा चाहिँ लाग्ने लागतको कुराहरू लेखिएको छ, समय लेखिएको छ, त्यहाँबाट सम्पादन हुने कामहरू लेखिएको छ, त्यो काम सम्पन्न गर्ने कर्मचारीहरूको नामहरू पनि उल्लेख गरिएको छ कति ठाउँहरूमा, र त्यो पदाधिकारी कसले निर्णय गर्छ त्यसको सन्दर्भमा पनि उल्लेख गरिएको छ।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यो मुख्य भए।
यो लगायत अरू सुशासन कायम गर्ने सन्दर्भमा त्यो कार्यालयले सम्पादन गर्नुपर्ने थप कामहरूका सन्दर्भमा पनि त्यो नागरिक बडापत्रमा उल्लेख गरिएको हुन्छ होइन।
अब फेरि म यसैलाई जोडेर अर्को पनि प्रसङ्ग जोडौँ।
जाउँ।
10 बजे कुनै पनि अथवा 10:30 बजे अथवा 11 बजे कुनै पनि सरकारी कार्यालयमा पुग्यो भने कुनै पनि प्राय 60% कर्मचारीहरू अनुपस्थित हुन्छन् र सबै कुर्सीहरू खाली हुन्छन्।
अब यो चाहिँ
हजुर, मैले यो जोड्न खोजेको बडापत्र बाहिर छ, बाहिर झुन्ड्याइएको छ, तपाईँहरू पनि बाहिरै बस्नुहुन्छ क्या, कार्यालयमा बस्दिनु पऱ्यो, जनता काम गरिदिनु पऱ्यो।
हजुर यो यसमा त्यस्तो त अब यहाँले कसरी के पत्ता लगाउनु भयो मलाई जानकारी छैन।
यो चाहिँ हामी देखेको कुरा तपाईँलाई सुनाएको मात्रै हो र भनेका मात्रै हो,
अब जाडोको बेला यसो घाम ताप्न कोही कर्मचारी निक्लिएको पनि हुन सक्ला, त्यो विषय म त्यो अनुभूत गर्न सकिन्छ।
होइन? त्यो गर्मीमा पनि भेटिन्छन्, गर्मीमा पनि त्यो हामीले अनुभव गरेका छौँ, देखेका छौँ।
किनभने अब नेपालको चाहिँ इलेक्ट्रिसिटीको हिसाबले हिसाब गर्ने हो भने भित्र चाहिँ तातो केही पनि पाइँदैन, त्यो पनि कहिलेकाहीँ त्यस्तो अवस्था चाहिँ हुन सक्ला।
तपाईँलाई म एउटा अनुरोध गरौँ,
तर मेरो विचारमा गरौँ
म तपाईँलाई यो काठमाडौँ उपत्यका बाहिर जानु भन्दिनँ, भित्रै बसेर तपाईँ 11 बजे अथवा 10:30 बजे कुनै पनि सरकारी कार्यालयमा, तपाईँ त एउटा नेता हो नि त कर्मचारीको, त्यहाँ पुगेर एकचोटि हेरिदिनुहोस् त, तपाईँले प्रष्ट पाउनुहुन्छ के छ अवस्था, कसरी आउँछन्, कसरी बस्छन्।
हो,
एउटा युनिफर्म समेत नलागिकन कर्मचारीहरू कार्यालयमा पुगेका हुन्छन्। त्यो त अनिवार्य शर्त हो नि, त्यो सरकारले ल्याएको नियम त।
यो एकदमै अनिवार्य शर्त हो।
अनि किन तपाईँहरूले चाहिँ केही गर्नु पर्दैन, पालना गर्नु पर्दैन?
हामीले यसमा हाम्रो प्रयास, हाम्रो मेहनत यसमा प्रशस्तै छ। हामी कुनै पनि कर्मचारीहरूलाई आइतबारदेखि बिहिबारसम्म सरकारी ड्रेस नलाइकन कुनै पनि कर्मचारीले चाहिँ नजाने भन्ने खालको कुराकानी हामीले पनि साथीहरूलाई भनेका छौँ र यसलाई हामीले सुझाव दिएर अहिले सामान्य प्रशासन मन्त्रालयले कहिलेकाहीँ यो अनुगमन र गर्ने कामहरू पनि गरिरहेको छ।
जहाँसम्म चाहिँ सबै कर्मचारीहरू 10:30 बजे 11 बजेको कुराकानी यहाँले गर्नुभएको छ। म यहाँलाई के यथार्थको कुरा चाहिँ गरौँ भने सबै कर्मचारीहरूले 10 बजे नै पुग्नुपर्छ, यो अनिवार्य नै हो।
यो चाहिँ भन्ने कुरा हुन् क्या, तर लागू हुनुपर्ने कुरा त्यही नै हो, किन लागू हुँदैन?
यो भन्ने मात्रै होइन, यो चाहिँ यो गर्नै पर्छ। यो हामी यसमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। कुनै पनि कर्मचारीहरू त्योभन्दा पछाडि गयो भने त्यो किन त्यति बेला आयो भन्ने कुराको चाहिँ जिम्मेवारी लिने पदाधिकारीले यो विषयको सन्दर्भमा एक्सन लिन सक्छ नि, त्यो उहाँले त्यो काम किन गर्नुहुन्न त?
देवकोटाजी,
यदि त्यसो गर्ने हो भने त यो
हजुर
म यही प्रश्न तपाईँलाई, जति मैले पुण्यजीलाई सोधेँ तपाईँलाई पनि यही प्रश्न गर्छु
हुन्छ।
हजुर
होइन? यो दायित्व तपाईँहरू चाहिँ समग्र कर्मचारीहरूको अधिकारको लागि लड्ने होइन, तर राष्ट्र सेवकको नाममा काम पनि गर्ने, तर जनताको काम नगरिदिने, राष्ट्र सेवक भनेर झुन्डिने मात्रै क्या, यसरी चल्छ।
हजुर।
अब त तपाईँहरू पनि नयाँ परिवेश, नयाँ परिस्थिति, नयाँ संविधान बनाएको छ, त्यो अनुसार परिवर्तन हुनु पर्यो नि।
यसो छ, परिवर्तनलाई सबभन्दा बढी आत्मसात गर्ने भनेको कर्मचारी तन्त्र हो।
त्यो त मैले कर्मचारी हो, त्यो सँगसँगै कर्मचारीले के आत्मसात गर्नु पर्यो भन्दाखेरि जनताको काम पनि मैले पहिलो प्राथमिकता राखेर चुस्त दुरुस्त रूपमा गरिदिनुपर्छ भन्ने कुरा कर्मचारीले पनि आत्मसात गर्नुपर्छ क्या।
हेर्नुहोस्, पञ्चायतकालदेखि नै यही ब्युरोक्रेसीले काम गरेको छ होइन। सुन्नुहोस्, अब यो कुरा सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, यो मुलुकको सबै अवस्थाको ध्यानमा राखेर यो ब्युरोक्रेसीले नधान दिएको भए द्वन्द्वकालमा त्यो स्वास्थ्य चौकीमा बसेर काम गर्ने व्यक्ति है, सुन्नुहोस् है राम्रोसँग, पुलिस चौकी छैन त्यहाँ, हुलाकमा काम गर्ने ती व्यक्तिहरू, कृषिमा पशुमा काम गर्ने ती व्यक्तिहरू, ती सबै राष्ट्रिय कर्मचारी थिए। गाविस सचिवहरू यिनी पनि राष्ट्रिय कर्मचारी हुन्। राज्यको उपस्थिति त्यो बेलामा पनि कर्मचारी तन्त्रले ध्यान दिएको हो। हेर्नुहोस्, यहाँ कस्तो अवस्था थियो भने पुलिस गएर आर्मीको ब्यारेकमा गएर सुत्नुपर्ने, निजामती प्रशासनले सम्पूर्ण मुलुक धान दिनुपर्ने, त्यस्तो अवस्थामा निजामती कर्मचारी शहीद भएर पनि यो मुलुक धानेको अवस्थामा परिवर्तनलाई आत्मसात नगरेको भन्न पटक्कै सुहाउँदैन। यसले परिवर्तनलाई आत्मसात गरेको छ
परिवर्तनलाई चाहिँ आत्मसात गर्नुभयो तपाईँले, तर आफ्नो आफ्नो व्यवहारमा चाहिँ परिवर्तन ल्याउनु भएन क्या।
होइन। सेवा सुन्नुहोस्, सेवा नभएको होइन, सुन्नुहोस्, निजामती सेवालाई सेवा नभएको होइन, कहीँ एकजना कर्मचारीले ड्रेस कोड लगाएको छैन अथवा दुईजना मान्छेले कहीँ चाहिँ घाम तापेको देखिन्छ भनेर सम्पूर्ण निजामती कर्मचारीलाई यसरी एकै ठाउँमा डालोमा राखेर हेर्नु मिल्दैन होइन।
मैले पुण्यजीलाई जे भने तपाईँलाई पनि त्यही भन्छु, तपाईँ पनि भोलि नै गएर म काठमाडौँ उपत्यका बाहिर पनि तपाईँलाई म जानुहोस् भन्दिनँ, उपत्यका भित्रैका सरकारी कार्यालयमा गएर एकचोटि जाँच गरिदिनुहोस्, अनि म तपाईँको उत्तर मैले दिइरहनु पर्दैन।
यसो हामी प्रायः जसो सबै कार्यालयमा घुमिरहेका हुन्छौँ। अहिले झन् चुनावको अवस्था छ, सबै कार्यालयमा भोट पार्ने क्रममा गर्छौँ होइन।
अहिले त चुनावी माहौल हुनाले तपाईँहरू सबैलाई चुनाव लागे भए हुनाले मात्रै हो।
चुनाव नभए हाम्रो प्रत्येक कार्यालय इकाइमा हाम्रा साथीहरू क्रियाशील हुनुहुन्छ र हामीले सबै ठाउँमा जाँदाखेरि हामीले कार्यालय छोडेको, कुर्सी छोडेको भन्दा नि पाएको छैन। कति कर्मचारी त मुन्टो नउठाएर दिनभरि काम गरेको पनि पाएको छौँ हामीले होइन। मान्छेको प्रवृत्तिमा म के भन्छु भने सबै मान्छे असल पनि हुँदैन, सबै मान्छे खराब पनि हुँदैन होइन। यी मान्छेको प्रवृत्ति जन्मले मान्छेले विश्वास गर्छ। कोही मान्छे कस्ता हुन्छन् भने तपाईँले हेर्नु होला संसारमा, जापान जस्तो मुलुकमा, अमेरिका जस्तो मुलुकमा जहाँ बेसी तलबले मान्छेले सर्भाइभ गर्ने होइन, एउटा एक्सिलेन्ट लाइफ बाँच्न सक्छ, त्यहाँ पनि करप्सन छ त। नेपालमा पनि करप्सन छ नि, कसैले गर्दैन।
छ तर करप्सनको, भ्रष्टाचारको रेखाङ्कन चाहिँ कति तलमाथि छ त्यो पनि हामीले आकलन गर्नुपर्छ।
तर मैले भने नि, एउटा मैले भने नि होइन, त्योभन्दा होइन, मैले भन्ने पोइन्ट क्या भन्छु भने तपाईँले प्रवृत्तिजन्य रूपमा कोही कामचोर हुन सक्छन्, प्रवृत्तिजन्यमा कोही भ्रष्टाचार योग्य हुन सक्छन्, तर प्रवृत्तिजन्यले भ्रष्टाचार गरेको कुराको विषयलाई लिएर समग्र निजामती प्रशासनका व्यक्तिहरूलाई यो एउटै डालोमा राखेर गर्न मिल्दैन। कति यस्ता निमुखा निजामती कर्मचारीहरू छन् जसले वास्तवमा भन्नुहुन्छ भने श्रीमतीलाई धेरै वर्ष भयो लुगा फेर्न पाएको छैन होइन। त्यसैले सबै निजामती कर्मचारीहरू कामचोर छन् भन्ने कुरामा म पटक्कै असहमत म राख्दछु। हो, केही एलाइट पर्सनहरू छन् निजामतीभित्र, केही एलाइट पर्सनहरू छन् होइन, म भन्छु होइन, they are trained, मैले भन्दैछु त, मैले होइन, मैले भन्दैछु they are trained, they are highly influence by politics and other things होइन।
तिनै इलाइट पर्सनहरूले नै यो कर्मचारी तन्त्रलाई नेतृत्व गर्दै आएका छन्।
यो के छ, पोलिटिक्सबाट धेरै इन्फ्लुएन्स छ, they are elite person. जहाँ जानुहोस्, हामी कहाँ आउनुहोस्, त्यस्ता एलाइट पर्सनहरू हाम्रो ट्रेडमा पनि देखिन्छन्, उहाँका पनि देखिन्छन्, हरेक चिजमा देखिन्छन्। तर ती एलाइट पर्सनहरूले लाई संरक्षण कहाँबाट प्राप्त भएको छ? टप लेभलका ब्युरोक्रेसी र पोलिटिसियनहरूबाट भएको छ होइन। त्यो एलाइट पर्सनले सबै कुराहरू गर्ने भएको हुनाले त्यो एलाइट पर्सनको दाँजोमा राखेर ट्रिब्युनललाई पनि हेर्नु भएन र आम कर्मचारी र पिपुललाई पनि राखेर हेर्नु मिल्दैन
तपाईँलाई एउटा तथ्याङ्क फेरि प्रस्तुत गर्छु म।
भनौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा त्यो ढड्डामा सबभन्दा बढीको कारबाहीको लिस्टमा र सबभन्दा बढी अनुसन्धानको दायरामा कर्मचारीहरू छन् र समातिएका 50 रुपियाँदेखि यो वीरगन्जमा 50 रुपियाँदेखि र काठमाडौँमा 50 लाखसम्म घुसखोरी अथवा भ्रष्टाचार गरेको आरोपमा कर्मचारी समातिएका छन्। मान्नुहुन्छ?
अब यो त नमान्ने कुरै छैन।
त देख्नु भएको छ नि तपाईँले,
होइन, समातिएको देखिएको कुरालाई चाहिँ स्टिक अपरेसनबाट गरेको सफलतालाई हामीले भ्रष्टाचार नियन्त्रणलाई गरेको कुरालाई अख्तियारले गरेको काम होइन, अख्तियारले गरेको काम कारलाई हामीले सराहना गर्नुपर्छ।
कस्तो डर लाग्दो रहेछ है कर्मचारी तन्त्रमा भ्रष्टाचारको समस्या।
मैले भने अघि नै भने प्रवृत्तिजन भ्रष्टाचारको नियन्त्रणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गरे अहिलेसम्म गरेको कामलाई अति सराहनीय दिनु छ। यसले गर्दा मान्छेमा भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचार गर्नु हुँदैन भनेको मानसिक रूपमा दबाब परेको छ र त्यसको असर देखिन थालेको छ।
पुण्यजी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएन भने त तपाईँहरूलाई त हाई सन्चो पो हुने रहेछ है। केही गर्नु पनि आरामसँग घरमा पैसा आइपुग्छ अथवा भनेका कुराहरू आइपुग्छ, अनि कतिवटा घर जोड्ने, कतिवटा जग्गा किन्ने, कतिवटा घडेरी किन्ने, तपाईँलाई त आनन्द छ है, केही गर्नै पर्दैन।
अब यसमा यस्तो छ, अब यो निकायहरू स्थापना गर्नुको अर्थ छ, त्यसको उद्देश्य छ, त्यसको लक्ष्य पनि छ।
अझ यो नेतृत्व तल त झन्नै आनन्द छ।
अब त्यसै अनुसारका सरकारी निकायहरू र संस्थाहरू पनि निर्माण भइराखेका हुन्छन्। अब अख्तियारले गरेको कुराहरूमा या सतर्कता केन्द्रले गरेका कुराहरूमा जसले यो भ्रष्टाचार जन्य क्रियाकलाप, यहाँनिर जो भ्रष्टाचार जन्य क्रियाकलापहरू गर्ने व्यक्तिहरूका लागि, संस्थाहरूका लागि निर्माण भएका ती निकायहरू हुन्।
सम्पत्ति शुद्धिकरण आयोगले गरेको काम होस्।
अब तिनीहरूले गरेको कामहरूको सन्दर्भमा हामीले प्रश्न उठाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। र त्यो जे जिम्मेवारी छ त्यो जिम्मेवारी उहाँहरूले उचित ढङ्गले, न्यायोचित ढङ्गले गरेको कुराहरूमा हामी सङ्घ सङ्गठन र कुनै पनि ट्रेड युनियनले त्यसको विषयमा विरोध गरेको जस्तो मैले अहिलेसम्म पाएको छैन। अझ हामीले चाहिँ त्यस्तो खालको कर्मचारी जो छ त्यसलाई चाहिँ अझ बढी कारवाही गर्नका लागि सरकारलाई हामीले थप सुझाव पनि गरिरहेका छौँ। विकृति र विसङ्गतिको अन्त्य हामीले संरक्षण गरेको कारणले बढ्ने कुराहरू हुन सक्ला, तर हामी के कुराकानीमा विश्वास गर्छौँ भने जुन निकायले जे खालको जिम्मेवारी प्राप्त गरेको छ त्यसअनुसारको कारवाही गर्दा त्यसमा हामीले विरोध जनायौँ, त्यसमा असहमति गऱ्यौँ भने मलाई लाग्छ हामी ट्रेड युनियनहरूले विकृति र विसङ्गतिहरू थप भित्र्याउन खोजियो भन्ने कुराकानी हुनसक्छ। तर त्यही कुरालाई हामीले समर्थन गरिरहेका छौँ र यस्तो खालको स्वभाव भएका कर्मचारीहरू जसले यो विकृति र विसङ्गति कुराकानी गर्छन्, जो घुसखोरी छन्, जो कामचोर छन्, ठग छन् जनतालाई भने ती मान्छेहरूलाई कारवाही गर्दा त हामीले चाहिँ यो ठिक काम गरेको छ भन्ने कुराको समर्थन गरेर हिँडिरहेका छौँ।
तपाईँहरू त स्थायी सरकार हो क्या, तपाईँहरू हामीले देख्दा त तपाईँहरू स्थायी सरकार हो। मन्त्रीहरू त 6-6 महिनामा आउने जाने गर्छन्, सबभन्दा ठुलो दायित्व तपाईँहरूमा हुन्छ क्या, र तपाईँहरू पनि दायित्व भुल्दैपछि समस्या आउँदो रहेछ क्या।
होइन, हामीले चाहिँ मलाई लाग्छ हाम्रो निजामती कर्मचारीहरूले दायित्व भुलेका छन् भन्ने कुरामा म विश्वास गर्दिनँ। केही केही कर्मचारीले अघि नै पनि हामीले हाम्रो चाहिँ युनियनको अध्यक्षले पनि भन्नुभएको छ र हामीले पनि के कुराकानी अगाडि सारिरहेका छौँ भने हामीले आफ्नो दायित्व र जिम्मेवारीलाई हामीले भुल्ने कुरा चाहिँ हाम्रो मनस्थितिमा कहिले पनि राख्नुहुन्न, पाल्नुहुन्न।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ पुण्यजी। म तपाईँलाई एउटा फेरि उदाहरण प्रस्तुत गर्छु। तपाईँ एउटा अधिकृत लेभलको कर्मचारी, तपाईँले सुन्नु भएको छ होला, एउटा अधिकृत लेभलको कर्मचारीको काठमाडौँमा कतिवटा घर र कतिवटा घडेरी छ भनेर समाचारहरूमा तपाईँले सुन्नु भएको छ होला होइन?
सुनेको छु मैले पनि।
त्यो तलबले, म तलब उल्लेख गर्दिनँ, त्यो तलबले उसले त्यस्तो मनज्ञ पैसा कमाउन सक्छ सक्दैन है?
अब यसमा यस्तो छ, अब यहाँले के कुराकानी थप बुझ्न पनि आवश्यक छ भने कुनै एउटा कर्मचारीले उसले तलब मात्रैको भर पर्छ पर्दैन या तलबले मात्रै त्यो खालको क्रियाकलाप गरेको छ कि छैन भन्ने कुराको सन्दर्भ पनि एकचोटि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो हो, म यही प्रसङ्गमा आउन लागेको थिएँ। हो पुण्यजी, तपाईँ ठिक समय तपाईँ ठिक प्रसङ्ग उठाउनुभयो। एउटा कर्मचारीले हाजिर गरेर कतिवटा प्राइभेट स्कुलमा पढाउँछ, कतिवटा चाहिँ प्राइभेट अथवा निजी कार्यालयमा धाउँछ, त्यो पाउँछ? त्यो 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 यो नेपाल सरकारको ऐनले अथवा कर्मचारी ऐनले त्यसो गर्न पाउँछ?
त्यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन।
हो, तपाईँले पनि भन्नुभयो त भर्खरै।
तर सरकारले अनुमति दिएको खण्डमा त्यो कर्मचारीले त्यो खालको क्रियाकलाप गर्न पाउँछ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ उसले
त्यसरी अनुमति दिएको छ र त्यस्तो मैले देखेको छैन।
दिन्छ, त्यो व्यवस्था छ निजामती सेवा ऐनमै।
कस्तो कस्तो अवस्थामा?
निजामती सेवा ऐनमै त्यो कर्मचारीले माग गरेको खण्डमा र त्यो पदाधिकारीले उसलाई यो गर्न दिनुपर्छ भन्ने खालको निर्णय गर्यो भने त्यो गर्न पाउने व्यवस्था छ निजामती सेवामा।
मैले भनेको चाहिँ 10-5 को, मैले भन्न खोजेको चाहिँ यो 10-5 को समय त सरकारी कार्यालयमा दिनुपर्ने हो, तर ऊ 10-5 को समयमा चाहिँ अर्को कार्यालयमा देखिन्छ क्या।
त्यो मात्रै होइन हजुरको, यो चाहिँ 24 घन्टा निजामती कर्मचारीहरू नेपाल सरकारको मातहतमा हुन्छ, अधीनमा पनि हुन्छ।
हुन्छ।
यो कानुन त व्यवस्था गरिएको कुरा हो। त्यसो भन्दैमा उसले 10देखि बेलुका 5 बजीसम्म या 10देखि 4 बजीसम्म या 9देखि 5 बजीसम्मको जुन उसको ड्युटी आवरहरू हुन्छ त्यसमा चाहिँ उसले अनिवार्य रूपमा काम गर्नु पर्यो। बाँकी रहेको अवधि के गर्ने त? त्यसो भन्दा त 24 घन्टा हो कि होइन त भन्ने पनि क्वेसन उठ्न त सक्ने हो नि। त्यसो भएको हुनाले त्यो लिजर समय जो हुन्छ त्यसमा सरकारलाई आवश्यकता पर्यो भने ऊ जति बेला पनि सरकारको अन्डरमा हुन्छ, अधीनमा हुन्छ, ऊ त्यसमा उपस्थित हुनैपर्छ, काम गर्छ।
त्यो त तपाईँहरूले पनि पहल गर्नु पर्यो नि, तपाईँले त कर्मचारीको नेता भन्ने, अनि त्यसपछि गएर त्यस्ता विकृति विसङ्गति त्यस्ता जनतालाई प्रत्यक्ष असर पर्ने विषयवस्तुमा चाहिँ वास्तै नगरिदिने, अनि कहाँ कहाँ राजनीतिक दलका आफ्नो निकटको दलका नेताहरू कहाँ कहाँ पुगेका छन्, कुन कुन कार्यक्रम पुगेका छन्, त्यहीँ त्यहीँ धाउने अनि के के गर्नुपर्छ त्यो काम गर्ने।
र बाँकी रहेको सन्दर्भमा चाहिँ होइन, यस्तोमा म यहाँलाई भन्न चाहन्छु, होइन, कुनै ठाउँमा कक्रेरै बस्नुपर्छ भन्ने अवधारणा त म सहमत छैन, किनभने मान्छे हो, चलायमान हुन्छ होइन। तर यसको सन्दर्भमा पनि विधि पुर्याएर प्रक्रियालाई अवलम्बन गरेर र आफ्नो ड्युटीलाई ध्यान दिएर त्यो सहमतिका आधारमा, त्यो विधिलाई पालना गरेका आधारमा अन्य कुनै ठाउँहरूमा काम गर्ने स्थिति नेपाल सरकारबाटै व्यवस्थापन गरिएको छ भने त्यो गर्न जानका लागि ऊ हिँड्यो, उसले अर्कोतिर काम गरेर पैसा कमायो भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ अमिल्दो र त्यो प्रक्रिया र कानुन सम्मत पनि हुँदैन भन्ने मलाई लाग्छ।
खैर खैर देवकोटाज्यू, म पनि तपाईँलाई त्यही प्रश्न उठाउँछु।
हजुर,
सरकारी अथवा जनताले तिरेको करबाट समय जति त्यहाँ गुजार्नुपर्ने हो त्यहाँ छोडेर बाहिर बाहिर गएर पैसा कमाउन अथवा आर्थिक लाभ लिन पाइन्छ, त्यो दिन्छन् यो कर्मचारीको?
होइन, तपाईँले जुन त्योभन्दा पहिले एउटा प्रश्न सोध्नुभएको थियो, एउटा तलबको भरमा एउटा निजामती कर्मचारीले एउटा घर र जग्गा जोड्न सक्छ कि सक्दैन विषय गर्नुभएको थियो। त्योसँग सन्दर्भ जोड्दाखेरि प्रश्न आएको जस्तो लाग्छ मलाई। मूल त कुरा के हो भने एउटा निजामती कर्मचारी एउटा कुनै न कुनै पारिवारिक पृष्ठभूमिबाट आएका हुन्छन्, होइन? ऊ पारिवारिक ऊ एब्सोल्युटली आइसोलेटेड भन्न समाजमा भन्न मिल्दैन, किनभने उसका बाउ छन्, आमा छन्, अलिकति पारिवारिकबाट पनि अलिकति भए पनि ठुलो अलिकति पनि पाएको छ, होइन? बाउले अलिकति जान पनि केही न केही सम्पत्ति दिएर गएको हुन्छ, अंशभन्डा दादाभाइ पारेर गएको हुन्छ। र एउटा निजामती कर्मचारीले आफ्नो राष्ट्र आफ्नो जिन्दगीसम्म 30 वर्ष 35 वर्ष गरेर कमाइबाट एउटा घर पनि जोड्दैन भने त्यो राष्ट्रलाई यत्रो योगदानको बारेमा प्रश्न उठाउनु पनि गलत हो।
मैले त्यसो भन्न खोजेको होइन, धेरै घर जोड्नेहरूलाई चाहिँ भन्न खोजेको मैले, एउटा घर जोड्नेलाई भन्न खोजेको होइन।
अब सुन्नुहोस्, हो, धेरै घर जोड्नेहरूको बारेमा हाम्रो पनि आपत्ति छ। तर एउटा निजामती कर्मचारीले आफ्नो जीवनभरिमा एउटा राज्यलाई गरेको 35 वर्ष लगानी, सारा युवा शक्ति आफ्नो चाहिँ आफ्नो पावर हुन्छ, सबै राज्यमा संयन्त्र गर्दा एउटा घर बनाएको छ, न्यूनतम आवश्यकता परिपूर्तिको लागि आफ्नो सामाजिक क्रियाकलाप गरेको छ र उसले आफ्नो जीविकोपार्जन गर्नको लागि केही सहायक काम जस्तै तरकारी खेती पनि गरेको छन् नि, छैन त?
हामी कार्यक्रममा अन्तिम चरणमा छौँ र
होइन, अलिकति भन्नु दिनुहोस् न। जब त्यो पनि गरेको छन्, त्यो गरेको हुनाले ती कर्मचारीले ती काम गरेकोबाट आफ्नो आयोजनबाट गरेको कुरालाई भन्न मिल्दैन। हो, कसैले चाहिँ एकदम अशोभनीय व्यवहार गरेको छ भने त्यसलाई भ्रष्टाचारको दायराभित्र ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो।
हस् त, यस्ता सम्पूर्ण विकृति विसङ्गतिको अन्त्य होस् र आधिकारिक ट्रेड युनियनको तपाईँले त उम्मेदवारी पाइसक्नु भएको छ के अरे पार्टीको तर्फबाट, दुवैजनाले पाउनुहोस् र दुवैजनालाई अग्रिम शुभकामना छ।
धन्यवाद।
धन्यवाद।
आज हामीले चर्चा गऱ्यौँ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको यो निर्वाचनको सन्दर्भ र समग्र नेपालको कर्मचारी तन्त्र कस्तो छ र कस्तो विकृति विसङ्गतिमा हुर्किँदैछ र अब कस्तो हुनुपर्छ परिवेश अनुसार, बदल्दो परिवेश अनुसार, यिनी विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। र आजको हाम्रो अतिथि द्वय हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन सङ्घका अध्यक्ष शुभ देवकोटा र नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठनका पुण्य ढकाल उहाँ अध्यक्ष हुनुहुन्छ। र यो विषयवस्तु आजलाई यति नै। भोलि माउन्टेन फोकसमा अर्को विषय र विषयवस्तुका साथ र अर्को व्यक्तिका साथ तपाईँको माझ उपस्थित हुन्छु। आजलाई बिदा दिनुहोस्। नमस्ते।